नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा सम्बन्धी संविधान संशोधन जस्तो राष्ट्रिय हितमा संसददेखि सडकसम्म नेपाली बीच एकता कायम देखिनु सराहनीय भएको भन्दै खुसी व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले राजनैतिक दल मात्र होइन, बौद्धिक क्षेत्र, नागरिक समाज, सामाजिक जीवनका सबै क्षेत्र र संघ संस्थाहरूमा पनि राष्ट्रिय एकता देखा परेको बताए। त्यसैगरी कोरोना रोकथाम तथा नियन्त्रणमा अनियमितता भएको भन्ने प्रश्नमा ओलीले सरकारका हर हिसाबको प्रतिवेदन राष्ट्रपति र संसदमा आउँछ, आन्तरिक लेखा परीक्षण हुन्छ, दोषी ठहरिएका कानुनी कटघरामा आउँछन्, अहिले हिसाबको चिन्ता नगरौं, कोरोनाको चिन्ता गरौं भन्ने जवाफ दिए। हो, अहिले कोरोनाकै चिन्ताले गर्दा जनताले धैर्य धारण गरिरहेका छन्। कोरोनाकै चिन्ताले गर्दा एक छाक खाएर भए पनि घरभित्रै बसेर सरकारले जारी गरेको लकडाउनलाई सफल बनाइदिइरहेका छन्। कोरोनाले देशमा भयावह मचाउँछ भन्ने चिन्ताले नै चाहे स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार वा कोरोना नियन्त्रणमा सरकारको निराशजनक प्रस्तुतिलाई पनि अत्यन्तै धैर्य धारण र सोभर पाराले नियालिरहेका छन्। जनतालाई थाहा छ यो संकटको घडी हो, यसमा सरकार, जनता सबै एकजुट भइएन भने स्थिति नियन्त्रणभन्दा बाहिर जानेछ। 78 दिनसम्म आइपुग्दा नेपाली जनताले देखाएको यस किसिमको चिन्ता र धैर्यता साँच्चै नै अभूतपूर्व छ। तर जनतालाई कोरोनाको चिन्ता गर्नु भन्ने सरकार प्रमुख आफू भने कोरोना परीक्षण, किट, अन्य स्वास्थ्य सामग्रीको गुणस्तर, पर्याप्तता, क्वारेन्टिन लगायतको विषय राजनीतिक नभई प्राविधिक भएको र यसमा आफू जानकार नभएको जवाफ दिन्छन्। यस्तो संकटको घडीमा सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने सरकार प्रमुखसँग कोरोना व्यवस्थापनमा भएको भनिएको 10 अर्बको हिसाब माग्दा संघीय सरकारले स्थानीय तह र प्रदेश सरकारलाई बजेट पठाइदिएको र दिनदिनै लेखा परीक्षण नहुने जवाफ दिन्छन्। जनप्रतिनिधि र राज्यको नेतृत्वमा बसेपछि त जिम्मेवार पूर्ण बोध गरी व्यवहारिक तर्कका साथ जनतालाई आश्वस्त पार्नुपर्ने हो। तर प्रधानमन्त्रीको जवाफ सुनेपछि जनताले आफूले ओठे जवाफ अनुभूति गरेको प्रतिक्रिया दिइरहेका छन्। कोरोना कालमा महामारीको त चिन्ता छ नै, महामारीकै बहानामा भएका भ्रष्टाचार, अनियमितता, सुशासनबारे प्रश्न गर्दा प्रधानमन्त्रीबाट आएको उत्तरले झन जनतामा चिन्ता बढाएको छ। कोरोना महामारी केही समयपछि हराएर जाला, तर के यो देशमा जिम्मेवार, नैतिकवान र जवाफदेहिताको सदाको लागि अन्त्य भएर जाने हो? के अनन्त कालसम्म पनि हाम्रो सरकार, सरकार प्रमुख आलोचना योग्य मात्र रहन्छन् त? राजनीतिक कार्यकर्ता होइन, आम जनताले सरकार, यसको नेतृत्व अहिलेसम्म नदेखेका तर सम्भावना बोकेका राजनेताहरूको जयजयकार गर्दै गुणगान कहिले गाउनु जनताको बीचमा उब्जिएको गम्भीर चिन्ताको विषय हो यो। राष्ट्रियताको मिठा मिठा गीत गाएर, कविता लेखेर, अभिव्यक्ति दिएर प्रधानमन्त्रीले हर सम्भव जनताको अभिमत बटुलिरहने प्रयास जारी नै राखेका छन्। नेपालमा रेल कुदाउने, पानी जहाज ल्याउने जस्ता ठूला सपनादेखि एक इन्च भूमि कसैलाई मिच्न नदिने सम्मका उनका उद्घोष लोकप्रिय नै रहे। पछिल्लो पटक सत्यमेव जयते कि सिंहमेव जयते भनेर भारतसँग गर्जिँदा पनि उनका लागि ताली बजेकै थिए। तर शब्दमा सुनिएको उनको राष्ट्रियता व्यवहारमा खोजिरहेका छन् यति बेला नेपाली जनताले। देखिएका सपना र हिँडाउँछु भनेको बाटोमा जनता हिँड्न तयार भएर बसेका छन्, तर यति बेलासम्म गोरेटो नै नकोरिएकोमा जनता खिन्नता प्रकट गरिरहेका छन्। राष्ट्रिय एकता देख्दा खुसी लाग्ने र युवाहरूलाई राष्ट्र विकासमा लाग्न आह्वान गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले हिजो आफ्नै निवास अगाडि शान्तिपूर्ण प्रदर्शनमा गएका युवाहरूलाई चोट पुर्याउने व्यवहार देखाएको छ। अघि बढ्नेको सर्वत्र आलोचना हुन्छ, खुट्टा तानिन्छ, तर त्यतैतिर मुख फर्काएर लड्न थाल्यो भने अगाडिको बाटो बन्द हुन्छ भन्ने सामान्य सिद्धान्त पनि बिर्सिएर विरोध सुन्न नसकेपछि युवामाथि सरकार जाइलाग्यो। कोरोना रोकथाममा सरकारको प्रतिबद्धता किन पूरा भएन भन्ने उनीहरूको प्रश्न पनि सरकारले सुन्न सकेन। पछिल्लो चरणमा देशभर कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। गत वर्ष चैत्र 10 सम्म देशभर कोभिड-19 को 2 केस देखिएकोमा हाल 4000 भन्दा बढी संक्रमित भइसकेका छन्। 15 जनाको मृत्यु भइसकेको छ। सीमा नाकामा नेपाली नागरिक 2 महिनासम्म रोक्ने, क्वारेन्टिन व्यवस्थित नगर्ने, निजी अस्पताललाई महामारी नियन्त्रणका लागि प्रयोग गर्न नसक्ने, स्वास्थ्य सामग्री खरिदमा ढिलासुस्ती, भ्रष्टाचार एवं काम नलाग्ने आरडीटी किट्स ल्याएर झारा टार्न खोज्दाको परिणाम हो यो। यो तहको सरकारी अकर्मण्यता र हेलचक्राईको पराकाष्ठलाई इतिहासले के भन्छ खोइ? यो बिहोरिरहनु पर्दा यति बेला जनता पनि अलमलमा छन्। नेपालीमा रोग प्रतिरोधात्मक क्षमता धेरै भएकाले डराउनु पर्दैन, नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या ठूलो हुँदैन भन्ने जस्ता भविष्यवाणी गर्ने प्रधानमन्त्रीको सरकारलाई परीक्षणको दायरा बढाउन निकै सकस परेको देखिन्छ।
होला, जनता नडराउन नआत्तिन भनेर विगतमा त्यो बोलियो होला, तर यससँग गर्नुपर्ने काम त गर्नुपर्ने थियो। ल्याबहरूमा स्वाब परीक्षणका लागि स्याम्पलहरू त्यसै थुप्रिएका छन्। कति स्थानमा थ्रोट स्वाब सङ्कलन नै स्थगित गरिएको छ। पीसीआर विधिबाट कोरोना परीक्षण बढाउनु पर्नेमा सरकारले यस विधिबाट परीक्षणलाई उल्टै घटाउने निर्णय गर्यो र कोरोना पहिचानमा उपयोगहीन मानिएको आरडीटी विधिबाट गरिने परीक्षणमा जोड दियो। देशभर संक्रमितको संख्या थोरै रहेको अवस्थामा नै आरडीटी परीक्षणको भरमा मात्रै संक्रमितको पहिचान गर्न नहुने माग उठ्दै आएको थियो, तर सरकारले विकल्प नभएको भन्दै आरडीटीमा नै जोड दिएको छ। यहाँ पीसीआरबाट संक्रमण देखिएका कैयौंमा आरडीटी परीक्षण नेगेटिभ आएको कुरा सरकारले मनन गरेन। न त आरडीटी पोजिटिभ देखिएकोमा पीसीआरबाट परीक्षण गर्दा नतिजा सबैको पोजिटिभ नै आयो। विश्वका अधिकांश देशले विश्वासिलो नभएको भन्दै आरडीटी परीक्षण बन्द गर्दा मास टेस्टिङका नाममा अहिले पनि त्यसलाई नै कायम राख्दा खतरा बढ्ने निश्चित रहेको कुरालाई बालुवाटारले देखेन र आज त यो विषय प्राविधिक भएको भन्दै प्रधानमन्त्री पन्छिए। अनि भने यो कोरोना सरकारको कमजोरीले आएको होइन, भलै कोरोना सरकारको कमजोरीले गर्दा नआएको होस्, तर एकजनाबाट 4000को संख्यामा नागिसक्दा पनि सरकारको कमजोरी नठान्ने सरकारी रवैयालाई ऐना देखाउन जरुरी थियो। त्यसैले सरकार निदाएको भन्दै युवाहरू मंगलबार बालुवाटारमा सरकारका कार्यकारीलाई बिउझाउन पुगेका थिए। हात हातमा ब्यानर लिएर भौतिक दूरी कायम गर्दै सडकमा थचक्क बसे। कोही छातीमा प्लेकार्ड टाँसेर भुइँमै लम्पसार परे र गाउन थाले, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। बालुवाटारको हिजोको त्यो दृश्यले एक वर्ष अघि गुठी विधेयक विरोधमा गएकाहरूमाथि वर्षाइएको पानीका फोहोरा बिर्साइदियो। अहिले एक वर्षपछि सरकारको लकडाउन रणनीति परिवर्तन गर भन्नेहरूमाथि बालुवाटार अघि पानीको फोहोरा बर्सियो। सरकारको रवैया उही रह्यो, प्रहरी प्रशासनको शैली उही, सडकमा ओर्लिने जनताको पीडा मात्र फरक हो। यहाँनिर जनताको चिन्ता फेरि बढेको छ। के सरकार जवाफदेही छ? के अहिलेको सरकार जनताप्रति उत्तरदायी छ? महामारी दशकौं पछि वा शताब्दीमा आउँछ भन्छन्, तर जनता हरेक दिन कुशासन, भ्रष्टाचार, बेथितिसँग लडिरहेका छन्। सरकारको सिस्टम वा रवैया हिजो पनि त्यही थियो, आज पनि त्यही छ। के भोलि पनि हामीले यस्तै संघर्ष जारी राख्नै पर्ने हो त? जनताको चिन्ता बढ्दै गएको छ। प्रधानमन्त्रीको सुझाव आयो, अरूको चिन्ता होइन, कोरोनाको चिन्ता गर्नुहोस्। सुझाव जनतालाई मात्रै होइन, प्रधानमन्त्री ज्यूले पनि यो कार्यान्वयन गर्ने समय हो। लामो समयदेखिको सत्ताको चिन्ता, शक्तिको चिन्ता, कार्यकर्ताको मात्र चिन्ता त्यागेर अब कोरोना रोकथाम, सीमा विवाद सुल्झ्याउँदै देशलाई समृद्धितर्फ लाने चिन्तामा प्रधानमन्त्री लाग्नुपर्छ। तपाईको पनि प्रधानमन्त्रीका लागि केही सुझाव छन् भने कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै।